मैले चाहिँ यो घरकै सिल्लारी एकदम अर्ग्यानिक फ्रेस टिपेर भर्खर राखेको छु धोएर यहाँ। यसलाई चाहिँ म आज सुँगुरको मासुसँग मिक्स गरेर पकाएर खाउँ भनेर चाहिँ मासु चाहिँ पाक्दैछ यहाँनिर। अन्त यसलाई चाहिँ म आज अलिक मसिनो चाहिँ गर्दिनँ कि, यस्तो गरेर 3 टुक्रा पार्नु पऱ्यो कि, अन्त मासुमा हाल्छु। अब चाहिँ यहाँ चाहिँ मैले ग्यासलाई मिडियम फ्लेम गरेर 3 सिटी लगाएर चाहिँ यो सुँगुरको मासु पकाएँ, तर पानी चाहिँ सुकेको छैन राम्रो। अब चाहिँ म यो सिल्लारीलाई चाहिँ यसमा नै एड गरेर चाहिँ म पकाउँदैछु एकछिन, पानी पनि सुकाउँछु एकछिन। त्यसपछि चाहिँ म एकैचोटि तपाईँहरूलाई मुकबाङ गरेको देखाउँछु है साथीहरू। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज फेरि पनि सधैँ जस्तै एउटा मुकबाङ लिएर आइसकेको छु म। र आजको मेरो मुकबाङमा चाहिँ छ यो सादा भात, मुसुरी दाल, यो पानी, अनि यहाँ चाहिँ छ टिम्बुरको अचार पिसेको, अनि यहाँ छ अघि मैले देखाएको सुँगुरको मासु र सिल्लारी पकाएर राखेको छु। अनि यहाँ चाहिँ ठुलो खालको एउटा खोर्सानी, अनि अलिक सानो सानो खोर्सानी, अनि निम्बु, नुन, प्याज यति राखेको छु। म चाहिँ अब खान सुरु गर्दैछु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई नबिर्सिकन सब्सक्राइब पनि गरेर मात्रै जानुहोला। भोक पनि लागिसक्यो, लु सुरु गरेँ है त साथीहरू म चाहिँ। दामी भएछ। आज चाहिँ हतार भएको कारणले गर्दाखेरि चाहिँ मैले पुरै रेसिपी चाहिँ देखाउन सकिनँ साथीहरू। अनि कतिजनाले देख्नुभएको हुन्न, खाएको मात्रै देख्दा चाहिँ के हो के हुन्छ भनेर चाहिँ मैले देखाएको अघि चाहिँ अलिकति सिल्लारी।
बोसोले त न्याक्कै भयो, यो सक्दिनँ म यो एउटा चाहिँ फलमासु चाहिँ ठिक्कै भयो। लु साथीहरू, तपाईहरुलाई देखाउँदै मैले चाहिँ एक्लै खाना खाइसकेँ। अनि तपाईहरुले पनि मेरो भिडियोलाई यतिन्जेल अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै साथ सपोर्ट गरिदिनु होला सधैँभरि मेरो च्यानललाई। अनि आजको मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, यदि मन परेमा चाहिँ लाइक र सेयर पनि गरिदिनु होला। अनि मेरो अर्को च्यानलको लिङ्क पनि म तल कमेन्ट सेक्सनमा राखिदिनेछु, त्यो च्यानलमा पनि भिजिट गर्न सक्नुहुनेछ। अब भिडियो पनि धेरै लामो हुन्छ होला, यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुँदैछु। Bye bye.